बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। भेटघाटका शिष्टाचारहरूको श्रृङ्खलामा मुसाफा अर्थात् हात मिलाउनुको उत्तमता बारे हामी तपाईमाझ चर्चा गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, एकअर्कालाई भेटघाट हुँदाखेरि सलाम गर्नु र त्यस सलामलाई पुष्टि गर्नको लागि, स्नेह र प्रेमलाई प्रकट गर्नको लागि हात मिलाउनु चाहिँ उत्तम हो। यो हात मिलाउन, मुसाफा गर्नाले चाहिँ के हुन्छ, मनमा भएको खिन्न, मनमा भएको एक भाइको प्रति जुन शत्रुता हुन्छ त्यो चाहिँ गइहाल्छ, त्यो समाप्त भइहाल्दछ। र हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले यसबारे चाहिँ प्रोत्साहन पनि दिनुभएको छ, मुसाफा गर्ने प्रति प्रोत्साहित पार्नुभएको छ। जस्तो कि सहाबा रदियल्लाहु अन्हुम अजमईनलाई पनि यस कुरा प्रति उत्साहित पार्दै र सहाबाहरूले पनि चाहिँ यसलाई आफ्नो जीवनमा लागू गर्नुभएको छ, यसै अनुसार कर्म गर्नुभएको छ। सहाबाहरूमा एकअर्कालाई सहाबाले भेट्दा चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको निर्देशन अनुसार एकअर्कालाई भेट्दा तिनीहरूले मुसाफा पनि गर्ने गर्थे, एकअर्कालाई हात पनि मिलाउँथे। सलाम त मुखले गर्ने हो, त्यसैलाई चाहिँ पुष्टि गर्नलाई यदि भेट भयो भने मुसाफा र दुवै चाहिँ हात पनि मिलाउने गर्थे दुवैले, अनि मुसाफा गर्थे। कतादा रदियल्लाहु अन्हु, कतादाले भन्नुहुन्छ कि मैले अनस रदियल्लाहु ताला अन्हुलाई भने कि अकानतिल मुसाफहा फी अस्हाबि नबी सल्लल्लाहु अलैहि वसल्लम, कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरू साथीहरूमा मुसाफा गर्ने चलन थियो, तिनीहरूले मुसाफा गर्थे कि मात्र सलाम गरेर गइहाल्थे? काला त अनस रदियल्लाहु ताला अन्हुले भन्नुभयो, जुन प्रसिद्ध सहाबी, नबी सल्लल्लाहु अलैहि वसल्लमको विशेष सेवक र चाहिँ खादिम, उहाँले भन्नुभयो कि नाम हो, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सहाबाहरूले चाहिँ एकअर्कालाई भेटघाट भएमा मुसाफा गर्थे, अर्थात् दुवैले चाहिँ आफ्नो आफ्नो हात अगाडि बढाएर हात मिलाउँथे। र यसको प्रसिद्ध प्रमाण पनि छ, जुन काब बिन मालिक रदियल्लाहु ताला अन्हुलाई बाइकाट भएको थियो गल्ती गरेको हुनाले, अथवा भन्न सकिन्छ कि एउटा युद्धमा उपस्थित चाहिँ अलि ढिलाइ गरेर उपस्थित नभएको कारणले, अरू कुनै चाहिँ त्यस्तो बाध्यता उहाँलाई थिएन, तर मात्र ढिलाइ सुस्तीले गर्दा उहाँ त्यो युद्धमा सहभागी नभएको कारणले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ सजायको रूपमा उहाँलाई बाइकाट गर्नुभएको थियो। तर जब अल्लाहको तर्फबाट आयो कि अल्लाहले चाहिँ उहाँहरूको जुन तीनजना युद्धबाट पछि भएका थिए, चाहिँ जान सकेका थिएनन्, तिनटैको विषयमा जब अल्लाहले आयत अवतरित गर्नुभयो कि अल्लाहले तिनटैको प्रार्थना र तिनीहरूले गरेको पश्चाताप तौबालाई अल्लाहले स्वीकार गर्नुभएको छ भने अब उहाँहरूलाई चाहिँ आफ्नो समाजमा मिलाएर उहाँहरूलाई चाहिँ भन्नुहोस् कि अल्लाहले माफ गरिदिनु भएको छ। काब बिन मालिकले भन्नुहुन्छ कि दखल्तुल मस्जिद फैजा बे रसुलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम फकाम इलैया, भन्नुहुन्छ कि अनि जब मैले खबर सुने आफ्नो घरमा आएर सहाबीले मलाई बताए कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हजुरलाई तपाईँलाई बोलाउनु भएको छ भने, भन्नुहुन्छ कि म दुग्रेर गएँ। फकामा इलैया तलहा बिन उबैदुल्लाह, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम मस्जिदमै हुनुहुन्थ्यो कि म मस्जिदमा प्रवेश गरेँ अनि तलहा बिन उबैदुल्लाह रदियल्लाहु अन्हु सहाबी हुनुहुन्थ्यो, उहाँ चाहिँ युहरवेलो हत्ता साफाहनी व हन्नानी, अगाडि बढेर दुगुडेर अगाडि बढ्नुभयो र मलाई मुसाफा गर्नुभयो र मलाई बधाई पनि दिनुभयो कि अल्लाहले तपाईँको पश्चाताप स्वीकार गर्नुभयो, त्यसको लागि तपाईँलाई बधाई छ। मुसाफा गर्नु, साफाहनी स्पष्ट छ यो हदिसमा, जुन चाहिँ इमाम बुखारीले तालिकन यसलाई सही बुखारीमा वर्णन गर्नुभएको छ। भन्नाले यो मुसाफा गर्नु यो उत्तम हो, अर्थात् हात मिलाउनु मात्र मुखले सलाम गर्नाले पनि पुग्छ, तर हात मिलाउनु यो चाहिँ भेटघाट भएमा हात मिलाउनु पर्छ, यो मुसाफा गर्नुपर्छ, उत्तम हो। र यस विषयमा चाहिँ अनेकौं सहाबाहरूको चाहिँ कर्मले, नबी सल्लल्लाहु अलैहि वसल्लमको कर्मले कुरा चाहिँ प्रमाणित छ, सही हदिसमा छ कि मुसाफा गर्नुपर्छ। मुसाफा गर्नु यो भेटघाट गर्ने शिष्टाचारहरूको एउटा महत्त्वपूर्ण कुरा हो। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई यस महत्त्वपूर्ण निर्देशनको पालना गर्ने, एकअर्कालाई भेट भएमा मुसाफा गर्ने, हात मिलाउने, अल्लाह हामी सबैलाई कसैको प्रति कसैको मनमा कसैको प्रति यदि कुनै प्रकारको खिन्न छ भने त्यसलाई निकालेर फालिदिने अनि हात मिलाएर त्यसलाई आफ्नो भाइ बनाउँदै सलाम गर्दै हात मिलाउने, योले चाहिँ स्नेह र प्रेम बढ्छ, एक आपसमा चाहिँ मेलमायाको यो ठुलो स्रोत हो। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई यसको तौफिक प्रदान गरून्, आमीन।